घ्याङलेख गाउँपालिका 2 मा रहेको नवदिप एकेडेमी बोर्डिङ स्कुलले विविध कार्यक्रम गरेर आफ्नो 14औं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न गरेको छ। स्कुलका अध्यक्ष अर्जुन कुमार जर्गा मगरको अध्यक्षता तथा घ्याङलेख गाउँपालिकाका उपाध्यक्ष शङ्करमान घलानको प्रमुख आतिथ्यतामा दिवस मनाएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिकाका उपाध्यक्ष घलानले नवदिप एकेडेमी बोर्डिङ स्कुलको शैक्षिक गतिविधिको गाउँपालिकाले अनुगमन निरीक्षण गर्दै आएको बताउनुभयो।
यो विद्यालयको तपाईहरुको लगानी भए पनि यो विद्यालयको रेखदेख, अनुगमन, मूल्याङ्कन र तपाईहरुले चाह्यो भने यो कक्षा अपग्रेडदेखि लिएर सम्पूर्ण अधिकार घ्याङलेख सरकारलाई छ। तसर्थ यो विद्यालयमा कति विद्यार्थी पढिरहेको छ, पढाइरहेको छ, कति शिक्षक छ, अभिभावकले कतिको माया गरेको छ, यहाँको शैक्षिक गतिविधि कस्तो छ भन्ने कुरा घ्याङलेख सरकारलाई पनि जानकारी हुनुपर्छ। तसर्थ हामीले जानकारी लिइरहेको छौँ।
घ्याङलेख गाउँपालिका 2 का वडाध्यक्ष रोशन कुमार भोलनले स्कुलले छोटो समयमै राम्रो शैक्षिक प्रगति गरेको बताउनुभयो।
यो घ्याङलेख गाउँपालिका वडा नम्बर 2 भौगोलिक रूपमा विकट भए तापनि यहाँका संस्थापक मित्रहरूले थोरै लगानी भए तापनि एउटा गुणस्तरीय शिक्षा प्राप्त गर्न अथवा प्रदान गर्नका एउटा उद्देश्य साथ यहाँ एउटा नव एकाडेमिक बोर्डिङ स्कुल सञ्चालन गर्नुभयो र अहिलेसम्म आउँदै गर्दा यस विद्यालयबाट वा यस स्कुलबाट उत्पादन भएका विद्यार्थीहरूको क्षमताको अभिवृद्धि, तिनीहरूको क्रियाकलाप, एक्टिभिटिजहरू हामीले राम्रैसँग हेरे र हामीलाई लोभ लाग्दो र भरपर्दो खालको एउटा विद्यार्थीहरू उत्पादन गर्नुभएको छ। यहाँहरूलाई विशेष गरेर धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मावि मरिन हाइटारका प्रधानाध्यापक विजय कुमार थिङले सबैको सहकार्यमा स्कुलले असल विद्यार्थी उत्पादन गर्ने विश्वास व्यक्त गर्नुभयो।
भनिन्छ यो प्रतिस्पर्धा जङ्गलको नियम हो, सहकार्य समाजको नियम हो। त्यसकारण सबैलाई मिलेर मिलाएर सबैको सहकार्यमा यो समाजको उन्नत व्यक्तित्व निर्माणमा, यो समाजलाई चाहिने असल व्यक्ति निर्माणमा सबैको सहकार्य, सबै विद्यालयको सहकार्य र सबै अभिभावकहरूको सहकार्यमा यो विद्यालय सफल हुनेछ, यो एकाडेमी सफल हुनेछ, यो एकाडेमीको पहल कदमी अब्बल रहनेछ। यो आजको यो वार्षिक समारोहको उपलक्ष्यमा यो एकाडेमीलाई हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
वार्षिक उत्सवको अवसरमा स्कुलमा अतिरिक्त खेलमा उत्कृष्ट भएका विद्यार्थीहरूलाई पुरस्कार प्रदान गरिएको छ। स्कुलको कक्षाहरूमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने विद्यार्थीहरूलाई पुरस्कार प्रदान गरिएको छ। कार्यक्रममा विद्यार्थीहरूले अभिभावक शिक्षा सम्बन्धी नाटक र विभिन्न नाच गान लगायतका प्रतिभाहरू समेत प्रस्तुत गरेका थिए। कार्यक्रममा विभिन्न सरकारवाला, शुभेच्छुक तथा अभिभावक विद्यार्थीहरूको सहभागिता रहेको थियो।